मलाई राजा जस्तो लाग्छ र म राजा हो भनेर। त्यस्तै प्रकारले तपाईहरु पनि राजा जस्तो भएर बस्नुहोस् न। यो सिक्किमको मालिक म हो, म मालिक जस्तो लाग्छ भनेर भन्नुहोस् त, तपाई त्यसै मालिक हुँदै जान्छ। तर तपाईको मस्तिष्कमा म चाहिँ कमार हो भनेर तपाई सम्झिनुहुन्छ चाहिँ तपाईले जहिले सुकै आशीर्वादमा बाँच्नुपर्छ। तपाईहरु सिंह आयो भने तपाईहरु डरले घरभित्र पस्नुहुन्छ, हात्ती आयो भने चाहिँ रहरले हेर्न खोज्नुहुन्छ तपाईहरु। र त्यस्तै प्रकारले तपाईहरु पनि यो ठाउँमा सिक्किममा राजा भएर बाघ जस्तो, यो सिंह जस्तो भएर बाँच्न सक्नुपर्छ। तब मात्र तपाईले प्रजातन्त्र खोजेको प्रजातन्त्र पाउनुहुन्छ। 50 वर्ष हामीले प्रजातन्त्र पाएर पनि तपाईहरु मालिक होइन, नकुरे बनिरहेको छ। तपाईहरु आशीर्वाद दिने होइन, आशीर्वाद लिनेमै बसिरहनु पर्छ, मैले देखिराखेको छु। र अबको 50 वर्ष बादमा तपाईहरु यसरी मरण च्यासी होइन, तपाईहरुको छोराछोरी चाहिँ यहाँको हैकमवादी भएर बाँच्ने, यहाँको मालिक भएर बाँच्ने दिशा पक्रेर जानु। र तपाईहरुको यो नकुरी प्रविधिबाट तपाईहरु उक्सेर चाहिँ मालिक एकपनमा तपाईहरु जानुपर्छ, तब सिक्किम बाँच्छ र तपाईहरुको छोराछोरी बाँचेर जान्छ, नत्र भने हामी बाँच्दैनौँ। महलमा कतै सबलेट भएको छ भने चाहिँ सुनिराख्नु है, फेसबुकका साथीहरूले सुनिराख्नु, त्यो महलमा पनि कहीँ सबलेट भएको छ भने मलाई देखाइदिनु, म तुरन्तै भोलि नै त्यसको लाइसेन्स क्यान्सल गरिदिन्छु। त्यहाँनिर पनि म लाइसेन्स क्यान्सल गरिदिन्छु। बाहिरको मान्छेलाई न त उसको सिक्किम सब्जेक्टै छ, न त भोटर लिस्टमा नामै छ, केही पनि नभएको मान्छेलाई दिँदाखेरि चाहिँ यहाँनिर हाम्रो ठाउँ चाहिँ अतिक्रमण हुँदै गएको देखेर चाहिँ मैले यो कुरा चाहिँ बन्द गरिदिएँ। नयाँ कुरा त होइन हुनु चाहिँ। आएर चाहिँ मेरो मात्र नोकरी गर्ने कोही पनि छैन, सबैभन्दा कान्छो म हो, मभन्दा जेठो त मेरो बुढा छ र मलाई नोकरी दिनुहोस् न भन्छ। अब हे भगवान्, 76 वर्ष पुगेको दिदीलाई मैले कहाँबाट नोकरी दिने लु भन्नुहोस्। र पैसा धेरै पर्दैन थियो। मैले पहिलोपल्ट चुनाव लड्दाखेरि 50,000 पैसा लिएर चुनाव लडेको, पछि भोट पनि देख्दैन थियो 50,000ले। अहिले 50,000 खोक्दै सक्छ होइन? र अहिले त्यति धेरै पैसा चाहिँदो रहेछ। अस्ति चुनाव लड्दा त आमामामा पैसा त कति जाँदो रहेछ। अनि त्यति बेला फेरि मलाई बडो अचम्म लाग्यो, म चुनाव लड्दाखेरि यसो हेर्दैछ यसले त जित्दैछ भनेपछि त आमामामा आउँदो रहेछ नि, सरको अलिकति तेल हाल्नुको लागि चाहिहाल्छ भनेर मलाई दिनु आउँदो रहेछ। म लिनु मानेन, मलाई तेल चाहिँदैन, म हिँडेर जान्छु भनेर मैले भने। मलाई जरुरत पनि तँलाई मागौँ ल, म तेरो पैसा माग्छु, किनकि मैले यसले गर्दा लिइनँ। मैले आज चुनावको अगाडि त्यसको पैसा लिएको भए म 5 वर्ष त्यसको कमारो बनिनुपर्छ, म त्यसको 5 वर्ष कमारो बनिनु पर्थ्यो। मैले न त हातमा सम्पत्ति छ, न त भोलि पावरै रहन्छ हाम्रोसँग। र यो सम्पत्ति पनि छैन, पावर पनि छैन भने हामीलाई त्यसै हेपेर मार्छ। तपाईँहरूलाई याद छ मणिपुरमा आज कति ठुलो सिभिल वार भइराखेको छ, केले गर्दा? यसै कारणले गर्दाखेरि, बाहिरको र भित्रको कुराले गर्दाखेरि हामीले कहिले पनि हामी चाहिँ सिक्किमको मालिक हो भन्ने भावना हामीले कहिले पनि उत्पन्न गरिएन र त्यसैले गर्दा हामी सिक्किमको अहिले पनि मालिक होइनौँ कि जस्तो लागिरहेको छ मलाई। यो सिक्किममा सिक्किमको धनी हौँ भनेर हामीले जुन चाहिँ प्रजातन्त्र ल्याएका थियौँ र धनी नभएर हामी अझै पनि कमारै पो छौँ कि जस्तो लाग्दैछ मलाई। तपाईँ हामी जहाँ छौँ जे छौँ, तपाईँ हामी चाहिँ सिक्किमे हो है। म आज यहाँ आएको छु, मलाई कस्तो मजा लागिरहेछ, कति खुसी लागिरहेछ। यहाँ सबै सिक्किमे मात्रै बसिरहेछ यहाँनिर, निक्लम सिक्किमे, बडो मजाको सिक्किमे बसिरहेछ यहाँनिर। र हामी सिक्किमका हाम्रा पूर्वजहरूले राज शासनमा हामीलाई अन्याय भयो, हामीलाई अत्याचार भयो, हामी अघि बढ्ने मौका पाएनौँ र अब हामीलाई प्रजातन्त्र चाहिन्छ भनेर प्रजातन्त्रको आवाज, बुलन्द आवाज लिएर आन्दोलन गरेर हामीले प्रजातन्त्र पाएको पनि 50 वर्ष पुगेछ। र यसपालि हामीले 50 वर्षको वर्षगाँठ हामी हिजो मनायौँ र हामीले प्रजातन्त्र पाएको 50 वर्ष पुग्यो। अनि धन्य उहाँको कारणले गर्दा आज म यहाँ भोग्दैछु। उहाँले प्रजातन्त्र ल्याइदिएकोले गर्दाखेरि म आज यो ठाउँमा छु। अनि उहाँले प्रजातन्त्र ल्याएकोले गर्दाखेरि आज सिक्किममा थुप्रै मुख्यमन्त्री बन्यो, थुप्रै गभर्नर बन्यो, थुप्रै मन्त्री बन्यो, थुप्रै विधायक बन्यो, थुप्रै थुप्रैको सबै कुराको हाम्रो जुन चाहिँ स्थान छ त्यो स्थान बढेर गयो।
तरै पनि म यसो पछि फर्केर हेर्न गर्ने गर्छु। म अहिले जाँदैछु, म यो 50 वर्षको अवधिमा हामी कतिको प्रजातन्त्र प्राप्त गरेको, हामी कतिको खुसी र कतिको खुसियाली मनाएको, हामी कतिको धनी भएछौँ भन्ने हामी पक्षमा छौँ। त्यस्ता पनि हामी गरिब भयौँ, हामी हेप्यौँ, हामी हेपेर हामी थिचेर बसेकोले गर्दाखेरि चाहिँ हामी चाहिँ अब हामी पनि उठ्नुपर्छ भन्ने विचार लिएर जुन चाहिँ प्रजातन्त्र मागेको थियो, अहिले कतिको उठेको छ भन्ने कुरो म हेर्न चाहन्छु। र 50 वर्षको यो अन्तरालमा हामीले थुप्रै कुरा पाए तापनि हाम्रै बुद्धिको कारणले गर्दा हो कि वा त हाम्रै एक दुईजना साथीहरूको कारणले गर्दा हो, र आज पनि हाम्रा सिक्किमको सिक्किमे खाँटी सिक्किमेहरू चाहिँ म हेर्दैछु, अहिले पनि मरण च्यासे नै देखिरहेको छु मैले। अहिले पनि म एकाअर्कामा हेर्दैछु, मरण च्यासे नै भएर बसिरहेको छ। होला हामी केही एक दुई व्यक्ति हामी अलिकति माथिल्लो स्तरमा पुग्यौँ होला, तर धेरै जसो हामी मान्छे हामी यो सिक्किममा सिक्किमको धनी हौँ भनेर हामीले जुन चाहिँ प्रजातन्त्र ल्याएका थियौँ र धनी नभएर हामी अझै पनि कमारै पो छौँ कि जस्तो लाग्दैछ मलाई। हामी अझै कमारै छौँ जस्तो लाग्दैछ हामी। यसैले गर्दाखेरि हामी अझै पनि यो ठाउँ ओगट्न सकेका छैनौँ, किनकि हामीले कहिले पनि हामी चाहिँ सिक्किमको मालिक हो भन्ने भावना हामीले कहिले पनि उत्पन्न गरिएन र त्यसैले गर्दा हामी सिक्किमको अहिले पनि मालिक होइनौँ कि जस्तो लागिरहेछ मलाई। तपाईँहरूलाई याद छ जङ्गलको राजा चाहिँ को हो? जङ्गलको राजा बाघ, सिंह। जङ्गलको राजा चाहिँ सिंह हो। किन सिंह हो राजा? म तपाईँलाई सानो कुरा बताउन चाहन्छु। सबैभन्दा बलवान के हुन्छ जङ्गलमा? हात्ती। हात्ती जतिको बलियो केही पनि हुँदैन जनावर। त्यो हात्तीले मौका परेर भेट्यो भने त्यो बाघलाई, त्यो सिंहलाई एउटा सुँडले पछारेर 100 कदम पर पुऱ्याइदिन्छ। एउटा खुट्टाले थिच्यो भने त्यो सिंहको तिनै मृत्यु हुन्छ। तर पनि त्यत्रो बलियो हात्ती राजा हुन सकेन। छिटो कुद्नुमा अति छिटो कुद्ने चितुवा हो र चितुवा पनि राजा हुन सकेन। चङ्खोमा यति चङ्खो स्याल हो, स्याल पनि राजा हुन सकेन। केही पनि गुण नभएको, न त सिकारै खेल्न सक्ने, न त कुद्ने सक्ने, न त बलवान सिंह चाहिँ राजा भयो। र सिंहलाई सोधेछ, तेरो त केही पनि गुण छैन त, न बलियो छस्, न बुद्धि छ, न त तेरोमा तीक्ष्ण शक्ति छ, केही पनि छैन, तँ चाहिँ कसरी राजा भएछौ भन्दाखेरि त्यो सिंहले चुप लाएर बसेर यसो हेरेछ कि मलाई राजा जस्तो लाग्छ। उसले त्यति मात्रै भन्यो, मलाई राजा जस्तो लाग्छ र म राजा हो भनेर। त्यस्तै प्रकारले तपाईँहरू पनि राजा जस्तो भएर बस्नुहोस् न। यो सिक्किमको मालिक म हो, म मालिक जस्तो लाग्छ भनेर भन्नुहोस् त, तपाईँ त्यसै मालिक हुँदै जान्छ। तर तपाईँको मस्तिष्कमा म चाहिँ कमार हो भनेर तपाईँ सम्झिनुहुन्छ, तपाईँले जहिले सुकै आशीर्वादमा बाँच्नुपर्छ तपाईँहरूले। यो हाम्रो मस्तिष्क तयारी पार्नुपर्छ। तपाईँहरूको यो गाउँमा कहीँबाट हात्ती आएछ भने तपाईँहरू सबै कुद्नुहुन्छ, हात्ती आएछ, हात्ती हेर्नु जाउँ, हात्ती हेर्नु जाउँ भनेर तपाईँहरू हात्ती हेर्नुहुन्छ। यो गाउँमा ऊ पल्लोपट्टि सिंह निक्लेछ भन्नुहोस् त, तपाईँहरूले भयभरको दैलोमा चुकुल लाउँदै भित्र पस्नुहुन्छ, होइन? सिंह आयो भने तपाईँहरू डरले घरभित्र पस्नुहुन्छ, हात्ती आयो भने चाहिँ रहरले हेर्न कुद्नुहुन्छ तपाईँहरू। र त्यस्तै प्रकारले तपाईँहरू पनि यो ठाउँमा सिक्किममा राजा भएर बाघ जस्तो, यो सिंह जस्तो भएर बाँच्न सक्नुपर्छ। तब मात्र तपाईँले प्रजातन्त्र खोजेको प्रजातन्त्र पाउनुहुन्छ। यो कुरो तपाईँले मनमा सोच्नुहोस्, नत्र भने मैले तपाईँलाई के भनेर नभन्नुहोस्, माङखिमको साक्षी राखेर म भन्दैछु, अहिलेको हाम्रो जुन चाहिँ यथावस्थित स्थिति छ सिक्किमको, यो सिक्किमको यथावस्तुले म तपाईँलाई बताउँछु। अहिले हाम्रो सिक्किमको जनसङ्ख्या 6,38,000 मात्रै छ। 6,38,000मा के भन्नुहुन्छ तपाईँले? र त्यसैले गर्दा त्यो दिनलाई हेरेर तपाईँहरूले चाहिँ सिक्किममा चाहिँ हामी सिक्किमको राजा हो, हामी मालिक हो, हामी मालिक जस्तो भएर बस्न सक्नुपर्छ। र त्यसको लागि के गर्नुपर्छ? त्यसको लागि तपाईँले के गर्नुपर्छ? हाम्रो मस्तिष्क तयारी पार्न पर्यो, हाम्रो विचारमा सुधार ल्याउनु पर्यो। कसरी सुधार ल्याउने? यहाँ अघि भाइले भनिहाल्नुभयो मलाई आशीर्वाद स्वरूप वचन राख्नुहोस्। म आशीर्वाद दिने व्यक्ति कोही पनि होइन, म आशीर्वाद लिने व्यक्ति हुँ। हामी नेतागिरी गर्ने मान्छे, आशीर्वाद दिने मान्छे, हामी आशीर्वाद लिने मान्छे हो। जनताको आशीर्वाद पायो भने यो ठाउँ पाइन्छ, जनताको आशीर्वाद पाएन भने हरियो निलो भएर फेरि त्यहीँ बस्नुपर्छ। हामी आशीर्वाद दिने व्यक्ति होइनौँ र आशीर्वाद दिने मान्छे चाहिँ तपाईँहरू हुनुपर्छ। यसले गर्दा हुनुपर्छ हाम्रोमा प्रविधि चेन्ज हुनुपर्छ। हामी जहिले पनि आशीर्वाद र आस्थामा बाँचेको छौँ। हामी सरकारले चामल दिएन भने हामी भोकै बस्छौँ, होइन लु भन्नुहोस् त। हामी खट्नु छोड्यौँ, हामी काम गर्न छोड्यौँ, हाम्रो बारी बाँझो हुन थाल्यो। अनि हामीले भाइ बहिनी हामी छोराछोरी पढाउँछौँ, के को लागि पढाउँछौँ? नोकरी गर्नुको लागि। अनि एउटा पनि आउँछ नोकरी माग्छ, अर्को पनि आउँछ नोकरी माग्छ, सबैजना नोकरी मात्रै माग्दै आउँछ। अनि नोकरी पाएन भने सुसाइड गर्दै जाँदैछ हाम्रो मान्छेहरू, हाम्रो भाइ बहिनीहरू, होइन लु भन्नुहोस् त। विकल्प केही पनि सोचेको छैन। व्यापारी दाजुभाइको छोराछोरीहरू कहिले नोकरी माग्दैन, कहिले हामीसँग नोकरी माग्नु आउँदैन। तर उहाँहरू एकदमै दिनदिनै दिनदिनै उहाँहरू पो मालिक भइसकिसक्यो। हाम्रो सिक्किम सब्जेक्टधारी मान्छे दुई बिटा साग लिएर कार्पेटिङ माथि बेचिराखेको, अनि केही पनि नभएको मान्छे चाहिँ गद्दीबाट आएर 2100 दिया भनेर हाम्रो सागमाथि मोल गरिरहेको हामी पाइन्छ, होइन लु भन्नुहोस् त। र त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ त्यसलाई चाहिँ कैसे आया भन्नु सक्नु पर्यो। अब हामीले तम कैसे आया यहाँ पर भन्नु सक्नु पर्यो, तब मात्रै हामी चाहिँ यस ठाउँमा राजा भएर बस्न सकिन्छ। नत्र भने हाम्रोमा न त हातमा सम्पत्ति छ, न त भोलि पावरै रहन्छ हाम्रोसँग। र यो सम्पत्ति पनि छैन, पावर पनि छैन भने हामीलाई त्यसै हेपेर मार्छ। तपाईँहरूलाई याद छ मणिपुरमा आज कति ठुलो सिभिल वार भइराखेको छ, केले गर्दा? यसै कारणले गर्दाखेरि, बाहिरको र भित्रको कुराले गर्दाखेरि, बाहिरको मान्छेको अतिक्रमण बेसी भएको गर्दा त्यहाँनिर ठुलो लडाइँ झगडा भइरहेको छ। धन्य हो मणिपुरे, मणिपुरमा त त्यतिको लडाइँ गर्ने क्षमता रहेछ र लडाइँ गर्दैछ। सिक्किममा त मलाई त्यस्तो लाग्छ लाग्दैन, त्यसरी लडाइँ लड्छ लाग्छ लाग्दैन मलाई। र हामी त हेपेर नै बसिरहन्छौँ, हामी आशीर्वाद नै मागिरहन्छौँ। आज हामीलाई आशीर्वाद माग्दैछ, भोलि कुनै बाहिरको मान्छेलाई आशीर्वाद माग्नुपर्ने स्थिति म देख्दैछु। र त्यसले गर्दा चाहिँ हामीले हाम्रो भाइ बहिनीलाई चाहिँ खालि नोकरी मात्रै होइन, अब बिजनेसमा पनि लाउनुपर्छ। अब बिजनेसमा लाउनुपर्छ। हामी त चुनाव लड्छौँ नि। अस्ति म चुनाव लड्दाखेरि म त बडो अचम्म लाग्यो। हामी यहाँ जिएम सर, म, हामी पहिलो पहिलो खुड्किलोमा परेको, हामी राजनीतिमा आउँदाखेरि पहिलो चुनाव लडेको, हामी पहिलोपल्ट चुनाव लड्दाखेरि चाहिँ हामीलाई यस्तो सजिलो थियो त्यो बेला, अब के भन्नु, पैसा चाहिँदैन थियो, गाडी घोडा चाहिँदैन थियो, टाटोमा मान्छे बोक्नु पर्थ्यो, अनि हिँडेर बेसी जान पर्थ्यो र पैसा धेरै पर्दैन थियो। मैले पहिलोपल्ट चुनाव जित्दा चुनाव लड्दाखेरि 50,000 पैसा लिएर चुनाव लडेको, पछि भोट अफ thanks पनि देख्दैन थियो 50,000ले। अहिले 50,000 खोक्दै सक्छ, होइन? र अहिले त्यति धेरै पैसा चाहिँदो रहेछ। अस्ति चुनाव लड्दा त आमामामा पैसा त कति जाँदो रहेछ, जाँदो रहेछ। अनि त्यति बेला फेरि मलाई बडो अचम्म लाग्यो, म चुनाव लड्दाखेरि यसो हेर्दैछ, यसले त जित्दैछ भनेपछि त आमामामा आउँदो रहेछ नि, सरको अलिकति तेल हाल्नुको लागि चाहिहाल्छ भनेर मलाई दिनु आउँदछ। म लिनु मानेन, मलाई तेल चाहिँदैन, म हिँडेर जान्छु भनेर मैले भने। मलाई जरुरत पनि तँलाई मागौँ ल, म तेरो पैसा माग्छु, किनकि मैले यसले गर्दा लिइनँ। मैले आज चुनावको अगाडि त्यसको पैसा लिएको भए म 5 वर्ष त्यसको कमारो बनिनुपर्छ, म त्यसको 5 वर्ष कमारो बनिनु पर्थ्यो। मैले अलिकति ठुलो स्याङ्सन भयो, यतिको स्याङ्सन भएछ सर, त्यो म गरिहाल्छु नि भन्ने आइहाल्थ्यो। अस्ति पैसा खाएको छु, पैसा थापेको छु, अब नदियो भने मलाई सरम हुन्छ। त्यसले गर्दा मेरो सिक्किमको, मेरो आफ्नो एरियाको जनताको मुख काटेर पनि त्यसलाई दिन पर्ने, र त्यसले गर्दा मेरोमा त सोच बोकेकोले गर्दाखेरि मैले लिन चाहिनँ। दुःख हुन्छ होला, होस् भने दुःख पनि भयो। पैसाले भन्दा बेसी मुखै चलाएर थुतुनै चलाएर जितेँ मैले भोट पनि।
अनि अहिले पनि मलाई माग्ने भाइ बहिनीहरू आउँछ, हाम्रोमा त हुन्छ है, हप्ता उठाउनेहरू पनि हुन्छ हाम्रो भाइहरू, हप्तै पछि आउँदै माग्दै जाने हुन्छ। यो भोजराज त अप्ठ्यारो मान्छे, मार्कण्डे बाचा पैसा पाएछ त के नहाल्नु, फोकटे त पट्टै दिँदै दिँदिनँ। फोकटे दियो भने चाहिँ हामी निम्सोरै भइरहने रहेछौँ। फोकटे दिन थाल्यो भने चाहिँ हामी कसैको कमारै भएर बसिरहनु पर्दो रहेछ। र त्यसले गर्दा म फोकटे पट्टै दिँदिनँ। मलाई अस्ति एउटा म घुम्दै जाँदाखेरि मेरो एरियामा तल कामरामा एउटा बहिनी देखेँ, त्यसकोमा सुँगुर त कति पालेको रहेछ, लटरम्मै पालेको रहेछ, गाई त्यत्तिकै पालेको रहेछ। र उहाँले मलाई अलिकति आर्थिक सहयोग माग्यो। उहाँको मैले एप्लिकेसन लिएर आएँ, म तिमीलाई एक दिन बोलाउँछु भनेर मैले उहाँलाई भनेँ। मलाई हप्तै पछि पैसा माग्ने भाइहरू पनि थियो त्यहाँनिर, थुप्रै छ मेरो एरियामा। एक दिन मैले दुईजनालाई बोलाएको छु, सबैलाई बोलाएँ, माग्ने पनि बोलाएँ, त्यो सुँगुर पाल्ने बहिनी पनि बोलाएँ। सुँगुर पाल्ने बहिनीलाई मैले छन्ते गनेर मैले 1 लाख रुपियाँ लु तिम्रो सुँगुर पाल्ने थप पाल भनेर त्यसको त्यो सधैँ माग्ने केटालाई देखाइ देखाइदिएँ मैले। तिमीहरू त झुन्डेर मर दिँदै दिँदिनँ मैले, म नदिने। मलाई फोकटे पैसा माग्नु आउने मान्छेलाई यही दिँदा चाहिँ मैले नदिँदा चाहिँ त्यसले चाहिँ मेरो नाममा चिट्ठा लेखेर मैले मेरो विधायक भोजराज राईलाई पैसा मागेको थिएँ, दिएन र मलाई आपत परेर म झुन्डेर मरेँ भन्दा पनि म मर्नै दिन्छु, झुन्डेर मर तर दिनेवाला छुइनँ। किनकि मैले आज दिएँ भने त्यसको आदत बिग्रिन्छ, आदत बिग्रियो भने त्यो गरी खाने हुँदैन र गरी खाने नभएपछि त्यो सधैँ माई खाने हुन्छ, त्यो माई खाने भने त्यसको छोराछोरी माई खाने नै हुन्छ। र त्यसले गर्दा मैले भनेको छु, तैँले पनि यस्तै काम गर, तँलाई कति चिज कति मैले तँलाई मद्दत गर्नु छु, म त्यति नै तँलाई मद्दत गर्छु भनेको छु। र त्यसले गर्दा तपाईँहरूले पनि आशीर्वाद चाहिँ त्यसै नमाग्नुहोस्, आफ्नो कारखाना खोलेर तपाईँहरू माग्नुहोस्। अरे सिक्किमको मालिक त त्यसै कहाँ बनिन्छ? हामी आरामसँग बसेर कहाँ हामी सिक्किमको मालिक बनिन्छ? सब कुरो काम गर्नुपर्छ। अब हामीले लेबर काम पनि गर्नुपर्छ, हामीले नै गर्नुपर्छ। तपाईँलाई याद छ, म सम्माननीय मुख्यमन्त्री महोदयलाई म धेरै धन्यवाद दिन चाहन्छु। चुनाव लडेर राजनीति गरेर यो ठाउँमा आइपुग्दाखेरि मलाई यो ठाउँ ठाउँमा आएर मैले यो मन्त्री मलाई दिएकोले गर्दाखेरि मैले मेरो विभागमा काम गर्न सकेँ। हुन त मैले यो अप्ठ्यारो काम गरेको होइन, नयाँ काम गरेको होइन। म सहरी विकास विभागको मन्त्री भएको गर्दाखेरि मेरो विभागमा कानुनले भनेको छ कि लाइसेन्स चाहिँ सबलेट गर्न पाउँदैन भनेर। लाइसेन्स जसले लगेको छ त्यो लाइसेन्सको पछाडि लेखेको छ, यो लाइसेन्स चाहिँ तैँले सबलेट गर्नु पाउँदैनस् भनेर लेखेकै छ त्यहाँनिर। अनि उहाँले अकरनामा पनि दिएको छ, उहाँले म यो लाइसेन्स सबलेट गर्दिनँ भने उहाँले लेखेर दिएको पनि छ। र यही लाइसेन्स चाहिँ सबलेट गर्न चाहिँ मैले बन्द गरिदिएँ। किन बन्द गरिदिएँ भने चाहिँ सबलेट गर्नेले चाहिँ लाइसेन्स भक्कु निकाल्यो, निकालेर आफू नचलाएर चाहिँ किरायमा दियो, त्यो पनि कहाँको कहाँको मान्छेले ल्याउँदै दियो, बाहिरको मान्छेलाई। न त उसको सिक्किम सब्जेक्टै छ, न त भोटर लिस्टमा नामै छ, केही पनि नभएको मान्छेलाई दिँदाखेरि चाहिँ यहाँनिर हाम्रो ठाउँ चाहिँ अतिक्रमण हुँदै गएको देखेर चाहिँ मैले यो कुरा चाहिँ बन्द गरिदिएँ। नयाँ कुरा त होइन हुनु चाहिँ। अनि यो कानुनमा मैले फेरबदल ल्याएको होइन। अनि अहिलेको वर्तमान सरकार सम्माननीय मुख्यमन्त्री महोदयले केही पनि फेरबदल ल्याएको छैन। यो उहिले राजाको पालादेखि थपिँदै थपिँदै मोडिफाई हुँदै हुँदै आएर चामलिङको सरकारसम्म बनिएको कानुन नै मैले यथावत राखिदिएको छु र त्यसैलाई नै सञ्चालन गरेको। र त्यसैलाई सञ्चालन गर्दाखेरि मलाई भन्ने गर्छ धेरैजनाले, भन्दै थियो, यो फेसबुकको नेताले भन्दै थियो, यो सानो सानोलाई मात्रै खोजी गर्छ, कानुन लाग्छ, ठुलोलाई लाग्दैन भनेर महलको कुरा देखाउँदै थियो, ठुलो ठुलो होटलको कुरा देखाउँदै थियो। बाबा, मैले त्यो ठुलो र सानो छुट्याएको होइन, त्यो महलमा कतै सबलेट भएको छ भने चाहिँ सुनिराख्नु है, फेसबुकको साथीहरूले सुनिराख्नु, त्यो महलमा पनि कहीँ सबलेट भएको छ भने मलाई देखाइदिनु, म तुरन्तै भोलि नै त्यसको लाइसेन्स क्यान्सल गरिदिन्छु, त्यहाँनिर पनि म लाइसेन्स क्यान्सल गरिदिन्छु। तर सबलेट भन्ने कुरा चिज अर्को, त्यो चाहिँ अनअथराइज, त्यो चाहिँ इलिगल हो।
अनि उहाँ जतिजना यहाँनिर आएर ठुल्ठुलो महल अनि ठुलो ठुलो होटलहरू लिएर बस्छ, उहाँहरू लिज गरेर बसेको छ। लिज गरेर बस्दा चाहिँ महकुमाबाट उहाँ एडिसी साहब हुनुहुन्छ, यहाँनिर एसडिएम साहब हुनुहुन्छ, उहाँहरूको बसेर उहाँले लिज did गरेर अक्करनामासँग उहाँहरूले चाहिँ लिज did गरेर उहाँहरू चाहिँ कार्यान्वयन गरेर उहाँहरू चाहिँ पोख्त उहाँहरूले साबुतसँग उहाँहरूले चाहिँ दोकान चलाइराखेको छ। कानुनी कारवाहीसँग उहाँहरू कानुनी तौर उहाँहरू चलिरहेको छ। तर सबलेट चाहिँ कानुनी होइन नि हौ, हौ साथी हो, त्यति त बुझ। अनि त्यो लिजमा भएको साथीहरूलाई चाहिँ उहाँले चाहिँ म यतिदेखि आजदेखि यति वर्षसम्म यो दोकान चलाउँछु भने उहाँले लगेको छ भने चाहिँ त्यसको बादमा त उहाँहरू त फेरि बस्दैन नि। तर यो हामीले तल जसलाई हामीले लाइसेन्स पाएर चाहिँ हामीले सबलेट गरेको छौँ, दिइराखेको छौँ, इलिगल दिइरहेको छौँ, उहाँ त कहिले जाने कहिले आउने टुङ्गै छैन। र उहाँहरूले चाहिँ हाम्रो अधिकार बिस्तारै बिस्तारै लगिरहेको छ। र यो कुरा चाहिँ जान्नु पर्यो उहाँहरूले। र यसो गरेर चाहिँ अब हामीले काम गरेको, मैले काम गरिरहेको छु। र यो काम गर्नमा मलाई सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्रीको ठुलो आशीर्वाद मलाई छँदैछ। म अरू कोहीसँग डराउनेवाला छुइनँ, कसैसँग डराउनेवाला छुइनँ। अनि म पोख्त यो काम गरेर जाने हो म। अनि यो काम गरेर जाँदाखेरि चाहिँ एक दिन त्यो समय आउँछ होला कि अहो फल्ना समयमा फल्ना सरकारमा हुँदाखेरि चाहिँ यो कानुन लागू गरेर चाहिँ हामी बाँचियो भन्ने हुन्छ होला। नत्र भने चाहिँ भोलिको दिनमा हामी राई जातिलाई चाहिँ गाड्छ है, तब सबलाई याद भएको होइन। हाम्रो चाहिँ चिहान हुन्छ भुरेनमा, हामीलाई चाहिँ गाड्ने गर्छ। र आज हामीले आजै यो कुरालाई तय गरेन र हाम्रो सिक्किमलाई जोगाउनेपट्टि हामी लागेन भने चाहिँ भोलिको दिनमा आउने भावी पिँढीहरूले हाम्रै छोराछोरीले चाहिँ हाम्रो च्यान खनेर थुकिदिन्छ। फुइया बजियाहरू तँ थिएछ त्यति बेला माथि, तुहारले गर्दा चाहिँ हामी यसरी बिजोग भएर हामीलाई थुक्छ होला। र म चाहिँ थुकी माग्नेमा पर्दिनँ, म चाहिँ थुकी माग्नेमा पर्दिनँ। म चाहिँ सिक्किमलाई बचाएर जाने पक्षमा छु। यो सरकार सिक्किमलाई बचाएर जाने सरकार छ। यो सरकारले सिक्किमलाई बचाएर सिक्किमलाई बचाएर लाने पक्षमा छौँ हामी, किनकि मेरो पछि सम्माननीय मुख्यमन्त्री हुनुहुन्छ। म कोहीसँग डर लाग्दैन यसको बादमा मलाई। र त्यसले गर्दा तपाईँहरूलाई म एउटा बिन्ती गर्न चाहन्छु। र अब तपाईँहरूको छोराछोरीलाई चाहिँ खालि नोकरी मात्रै माग्ने होइन, अब हामी ठाउँ खाली गर्दैछौँ, बिजनेस गर्ने ठाउँ खाली गर्दैछौँ। तपाईँको छोराछोरीले बिजनेस गर्नपट्टि लगाउनुहोस्, बिजनेसपट्टि लगाउनुहोस् तपाईँको छोराछोरीलाई, तब तपाईँहरू मालिक बनिँदै जान्छ। तर तपाईँले त्यसको सट्टामा तपाईँले नोकरीपट्टि जानुभयो भने चाहिँ नोकरी भनेको चाहिँ नकुरो हो, नोकरी भनेको चाहिँ नकुरो हो। र तपाईँहरूको यो नकुरी प्रविधिबाट तपाईँहरू उक्सेर चाहिँ मालिकपनमा तपाईँहरू जानुपर्छ, तब सिक्किम बाँच्छ र तपाईँको छोराछोरी बाँचेर जान्छ, नत्र भने हामी बाँच्दैनौँ। र अब 50 वर्षमा तपाईँहरूको जुन चाहिँ तपाईँहरू एकाअर्कामा हेर्नुहोस् त, तपाईँहरूको अनुहार एकाअर्कामा हेर्नुहोस् कि 50 वर्षको यो प्रजातन्त्रमा हामी कतिको सक्षम भएछौँ, तपाईँ आफै हेर्नुहोस् त। एकाअर्कामा हेरेर तपाईँहरू भन्नुहोस् कि हामी चाहिँ कतिको सक्षम भएछौँ। म त अहिले पनि मरण च्यासै देखिराखेको छु तपाईँहरूले। म 50 वर्ष हामीले प्रजातन्त्र पाएर पनि तपाईँहरू मालिक होइन नकुरै बनिरहेको छ। तपाईँहरू आशीर्वाद दिने होइन, आशीर्वाद लिनेमै बसिरहनु पर्छ, मैले देखिराखेको छु। र अबको 50 वर्ष बादमा तपाईँहरू यसरी मरण च्यासी होइन, तपाईँहरूको छोराछोरी चाहिँ यहाँको हैकमवादी भएर बाँच्ने, यहाँको मालिक भएर बाँच्ने दिशा पक्रेर जानु चाहिँ अबको 50 वर्ष बादमा त हामी त हुँदैनौँ, तर हाम्रो वचनहरू त बाँचेकै हुन्छ होला त्यति बेला। र त्यति बेला चाहिँ हाम्रो छोराछोरी, हाम्रो भाइ बहिनी चाहिँ सिक्किमको पक्का खट्टी मालिक भएर बस्न पर्यो। मैले कहिले पनि सुनेको छुइनँ कि हाम्रो तल्लो घर जेठालाई, माथिल्लो घरको माइलालाई, काइलालाई, साइलालाई मालिक भनेको मैले कहिले पनि सुनेको छुइनँ। मालिक त त्यही गद्दीमै बस्नेलाई नै भनेको सुनेको छु मैले। र हामी पनि अब मालिक हुने पक्षमा जानुपर्छ, तब हामी अघि उँभो लागिन्छ। नोकरी यति साह्रो माग्ने आउँछ बाबा, कसरी दिनु सक्ने हो? दिनु सकिँदैन नि। जसले नोकरी माग्दैछ त्यसैलाई मुख्यमन्त्री बनाउँदा पनि सबैलाई नोकरी दिन कहाँ सक्छ र?
हामीलाई आज नोकरी माग्ने कस्तो कस्तो मोडको मान्छे आउँछ ल भन्नुहोस् त। पढ्दै नपढेकोले पनि नोकरी माग्नु आइराखेको छ, भक्कु पढेर डक्टर गर्नेले नोकरी माग्न आइराखेको छ, उमेर भएकोले मागिराखेको छ, उमेर नागेकोले मागिरहेको छ। अस्ति मेरोमा एउटा 76 वर्ष पुगेको बुढी मान्छेले आएर मलाई नोकरी माग्यो। बडो अचम्मको मैले मेरो जिन्दगीमा 76 वर्ष पुगेको मैले भनेको थिएँ, अब नोकरी चाहिँ म दिनु पऱ्यो भने चाहिँ यस्तो घरलाई दिन्छु जसको घरमा नोकरी छँदै छैन, जो चाहिँ योग्यको छ, जो चाहिँ गरिब छ, त्यो मान्छेलाई दिन्छु। चाहे मलाई भोट दिएको होस्, चाहे त्यसले मलाई भोट नदिएको होस्, त्यो गरिबलाई म नोकरी दिन्छु भनेर भन्दा चाहिँ त्यो बहिनी चाहिँ, त्यो दिदी चाहिँ भोलिपल्ट मेरोमा आयो र आएर चाहिँ मेरोमा त नोकरी गर्ने कोही पनि छैन, सबैभन्दा कान्छो म हो, मभन्दा जेठो त मेरो बुढा छ र मलाई नोकरी दिनुहोस् न भन्छ। अब हे भगवान्, 76 वर्ष पुगेको दिदीलाई मैले कहाँबाट नोकरी दिनु लु भन्नुहोस्। र त्यस्तो छ नोकरी भनेपछि। अनि अहिले हाम्रो भाइ बहिनीहरू एकपट्टि 10,000 रुपियाँको नोकरी, एकपट्टि करोड रुपियाँको बिजनेस। लु छान त नानी कुन चाहिँ छान्छस् भन्यो भने त्यो करोड रुपियाँको बिजनेस हेर्दैन, 10,000को नोकरी थापेर हिँड्छ तिनीहरू। अनि त्यो जिन्दगीभरि त्यो 10,000 तलब खाएर उसले कति तलब कमाउँछ, त्यो करोड रुपियाँ लगेर जानेले 5 वर्षमा त्यसको जिन्दगीभरि कमाउने पैसा कमाएर राखेर ऊ चाहिँ मालिक भएको हुन्छ, ऊ चाहिँ जिन्दगीभरि कमाएरै भएर बसिरहेको हुन्छ। नोकरी भन्ने कुरो त यस्तो चिज हो। यहाँ नोकरी गर्नेले सोच्नुहोस् न, जीवनलाई चाहिँ धान्ने र तान्ने मात्रै हो, केही पनि होइन। झन् झन् 10,000 नोकरी, 10,000 तलब पाउने नानीहरूले कसरी जिन्दगी बिताउँछ, म बडो अचम्म लाग्छ, बडो अचम्म लाग्छ। अहिले त के के आयो आयो, लुटपाट गर्ने मान्छे त कस्तो कस्तो मुडमा आइसक्यो, बडो अचम्म लागिसकेको छ अहिले मलाई त। लुटपाट गर्ने मान्छे अहिले त मोबाइलमा लुटपाट गर्नु थाल्यो त हाम्रो भाइ बहिनीलाई, होइन? कोनि के के को काम, यो के के खेल निकालेर लिएर अनलाइन गेमिङ निकालेर नानीहरूको मोबाइलमा ट्याङल्याङ्गै उहाँहरूको तलब पस्छ। तलब पसेको केही घन्टा बादमा उहाँहरूको त्यो अनलाइन गेम खेलेर त्यो पैसा सबै मासी पठाउँछ। त्यस्तो अधोगति आइसकिसक्यो अब हाम्रोमा। र यो चाहिँ केले गर्दाखेरि हामी चाहिँ सजिलो कमाइ गर्ने पछि लाग्यो, हामी चाहिँ कष्ट नगर्ने। बडो अचम्म छ त, हामीले दुःख गऱ्यो भने चाहिँ हुन्छ नि। म सानो कुरा म यहाँ भन्छु, यो जुन चाहिँ स्टेज छ नि, यो स्टेज बनाउने बिजनेस मात्रै एकजनाले थाल्यो भने पैसा थुप्रै कमाइहाल्छ। यो स्टेज बनाउने बिजनेस मात्रै थाहा भने फलामको सबै बनाऊ, ठ्याक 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 गरेको कसलाई कत्रो चाहियो, कतिको चाहियो, कतिको बलियो चाहियो, ठ्याक ठ्याक गर्ने मात्रै बनाउन सिक्यो भने यसैले पैसा कम्ती कमाउँदैन है। तर अहिले भन्यो भने ए त्यस्तो दुःख कहाँ गर्ने भनेर भन्छ।